देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज पुस 27 गते गोर्खा राज्य नेपालको आज राष्ट्रिय पर्व पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस दिन पनि हामी वैदिक विज्ञानको त्यस अनुसन्धान प्रयोग कक्षाबाट यी आवाजहरू निकाल्दै जाँदा हामीले यो गोर्खा राज्य नेपालको राष्ट्रिय एकता दिवसलाई पनि सम्मान दिनुपर्ने हुन्छ। हामीले हाम्रा पूर्वजहरूलाई स्मरण गर्दै यो राष्ट्रको राष्ट्रिय एकीकरणका ऐतिहासिक शिक्षाहरूलाई हामीले आजको वर्तमान परिस्थितिको यस राष्ट्रको बहुदलीय राजनीति र त्यस बहुदलीय राजनीतिले जुन यो राष्ट्रलाई एउटा कपर्दी खेल खेल्ने राज्य सत्ताको हाना लुछी खिचातानी जुन वातावरणहरू छन्, त्यसबाट हामीले के शिक्षा सिक्नु परिरहेको छ भने कि यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त र सार्वभौम राष्ट्रको रूपमा सुरक्षित बनाउनका निमित्त अब हामी पनि जाग्नुपर्ने हुन्छ। हर वैदिक सनातन धर्म संस्कृतिलाई आस्था र निष्ठा राख्नेहरूले के बुझ्नु पर्यो भने गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यहाँ वीर र कविहरूलाई सम्मान दिने गरिन्थ्यो। त्यसैले त हामी पूर्वमा तिस्टा नदी र पश्चिम किल्ला काङ्गडासम्म पुगेका थियौँ। उत्तरका हिमालय र दक्षिणका गङ्गा र यमुना ती हाम्रा तीर्थराज प्रयागसम्म हामी पुगेका छौँ। हामीले हाम्रा वीरहरूलाई सम्मान गर्न भुल्यौँ भने, हामीले हाम्रा कविहरूलाई सम्मान दिन भुल्यौँ भने हामीले हाम्रो गोर्खा राज्य नेपाललाई नै गुमाउनु पर्ने हुन्छ। आजको जुन परिस्थितिमा बहुदलीय राजनीति र तिनका नेता झोलेहरूको जुन पद्धति र जुन खेलहरू हुँदैछन्, त्यही खेलहरूलाई हामीले यसरी बुझ्नुपर्छ कि जसरी खुला चौरहरूमा कपर्दी खेल खेल्नेहरू पहलमानहरू हाना लुछी खिचा तानी, अहो त्यो खेल, त्यो भाले जुदाई, अनि त्यो तपाईहरूलाई थाहा हुनुपर्ने कि हामीहरू विद्यार्थी जीवनमा सानो सानो हुँदा कुर्ची दौड खेल हुन्थ्यो। त्यहाँ अभिभावकहरू पनि हुन्थे, शिक्षकहरू पनि, भिन्न भिन्न तरिकाले त्यो खेलहरू खेलाइने गरिन्थ्यो र जो अन्तिममा गएर त्यो कुर्चीमा पुग्थ्यो अनि त्यो कुर्ची खेलको त्यो विजयी हुने गर्थ्यो। मलाई त्यही जीवनको स्मरण आइरहेको छ कि यो नेपालको बहुदलीय राजनीति र यस राष्ट्रको जुन राज्य सत्तालाई कुर्ची दौडको रूपमा अनि त्यो कुर्चीमा पुग्नेहरूले जुन भान्से बन्ने प्रवृत्तिहरू छन्, यो राष्ट्रको लागि अत्यन्त घातक छ। अवश्यमेव हामीले हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण र हामीले गोर्खा राज्य नेपाललाई वेदको उर्वर भूमि हो भन्ने कुरालाई सिद्ध गर्नु परिरहेको छ। त्यसैले आज पुस 27 गते पृथ्वीनारायण शाहलाई स्मरण गर्दै, नेपालको राष्ट्रिय एकीकरणलाई स्मरण गर्दै, वेदको वैदिक भूमि यो गोर्खा राज्य नेपाललाई स्मरण गर्दै, यस राष्ट्रकी राज राजेश्वरी गोरखकाली मातालाई स्मरण गर्दै अनि यस माटोमा आउने जुन आत्रेयहरू छन्, ती आत्रेयहरू ब्राह्मणहरू, ती आत्रेय त्यसमा पनि परमहंसहरू अवश्यमेव वैदिक विज्ञानको प्रयोग गरेर देख्नेछन् र त्यहाँ सूर्याग्नि देवतालाई उनीहरूले साँची राख्नेछन् र ती सूर्याग्नि देवताबाट प्राप्त हुने जुन अग्निहरू छन्, त्यस अग्निले पृथ्वी मातालाई सम्मान र संरक्षण गर्नका निमित्त साथ दिनेछन्। किनकि आजको विश्व मानव जाति जुन आधुनिक विकास, औद्योगिक विकास र आर्थिक विकासको नाममा जुन प्रकारले पृथ्वी मातालाई जथाभावी खनिजहरू उत्खनन गर्ने, ती फलाम, कोइला, ते पेट्रोलियम पदार्थ ती प्रज्वलनशील पदार्थहरूलाई धुवाँ, धुलो, कार्बन ग्यासहरू बनाएर जुन परिस्थितिमा हामी जलवायु प्रदूषण र जलवायु परिवर्तनको परिस्थितिमा पुगेर हामीले जुन विश्वव्यापी महामारीका सङ्कटहरू झेल्नु परेको छ, जो विश्व मानव जातिका लागि जीवन जिउनका निमित्त अत्यन्त महँगो हुँदै गइरहेको छ। तपाईँहरू यी आवाज सुनेर तपाईँ आश्चर्य पर्न सक्नुहुनेछ कि आवाजहरू कुनै डिग्री लिने शिक्षा शैक्षिक संस्थानहरूमा गएर प्राप्त भएका होइनन्। यी आवाजहरू त ती माताहरूलाई सम्मान दियो, जुन माताहरू विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति जीवन शक्तिहरू प्राप्त माताहरू छन्, जुन माताहरू विश्व मानव जातिकै आदि गुरुहरू हुन्, उनीहरूलाई सम्मान दियो। र त्यहाँ पनि ती शिक्षित, सभ्य र अनुशासित खोज्दै 2078लाई एउटा महाव्रतको रूपमा ल्याएर हामीले जुन दैवी र प्रकृति सिद्धिहरूको खोजमा गयौँ, एउटा मागन्ते भिखारी जीवन बाटो रोजेको हुनाले मैले माग्न सिकेको थिएँ र मैले मेरी मासँग त्यही भिक्षा मागेँ कि हे मा, मलाई भिक्षा नै दिने हो भने जुन प्रकृति र दैवी सिद्धिका बल, बुद्धि र विद्या दिनुहोस् भने माता अत्यन्त प्रसन्न हुनुभयो। त्यसैले त म यी आवाजहरू तपाईँसम्म बुलन्द पुर्याइरहेको छु। तर माताको एउटा व्रत अथवा बाचा छ कि कोही पनि मानव जातिहरूसँग नजिक सम्बन्ध बनाउने प्रयास नगर्नु, एक्लो एक्लै मागन्ते भिखारी जीवनमै रहनु पर्नेछ। मैले त्यसलाई स्वीकारेको छु। त्यसैले त म अत्यन्त प्रसन्न छु, किनकि मैले ती देवी आमाहरूलाई सम्मान दिनु छ र विश्व मानव जातिलाई संरक्षणका निमित्त वैदिक विज्ञानलाई प्रयोग गरेर देख्नु छ। मैले गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त हर प्रयास गर्नु छ। त्यसैले मैले आजको यो भिडियोलाई अब यतै यतै विश्राम गर्न जाँदै अब भोलिदेखि चैत्र मसान्तसम्म म आफूलाई एउटा गुप्त रूपमा राखिरहनेछु। अर्थात् म मेरो कार्यक्षेत्र छ, मैले नीलकण्ठ महादेवको मूर्तिहरू बनाउनु छ, गौरीशङ्कर घाटलाई सम्मान दिनु छ, श्री गौरीशङ्कर माता तीर्थधामलाई सम्मान दिनु छ, किनकि यी सबै मेरा जे जति पनि तीर्थहरू छन् त्यहाँ मैले अग्निलाई साक्षी राखेर सङ्कल्प गरेको छु। मैले त्यहाँ दुष्ट, घमण्डी र ती मूर्खहरूलाई श्रापको व्यवस्था बनाइदिएको छु सूर्य अग्नि नामका देवता राखेर, ताकि एउटा ऐतिहासिक एक्लो माघन्ते भिखारीको जीवन लोकश्रुति चलोस् कि त्यो काली गण्डकीको किनारबाट आएको एउटा आत्रेय वर्मा, त्यो ब्राह्मण पनि उपाध्याय र त्यसले जुन परमहंस जीवन प्राप्त गरेको थियो, उसको निराला चाल र गतिहरू, ऊ अत्यन्त परिश्रमी थियो र उसले अरूसँग केही पनि मागेको थिएन। उसले मातासँग, माताले उसलाई जे जस्ता उसको जीवन जिउने थोरै किन नहोस्, तर पनि उसले त्यस आर्थिक विषयलाई अत्यन्त सदुपयोग गर्दै गयो र दुष्टहरू, जो मूर्खहरू, जो घमण्डीहरू छन्, उनीहरूलाई तह नलगाएसम्म उसले आफूले सङ्कल्प गरिएका तीर्थहरूलाई सफल बनाउन नसक्ने बोध गरेकाले उसले सूर्याग्नि नामका देवतालाई साक्षी राखेर श्रापको विधि गरिदियो, किनकि उसका देवालय तीर्थहरू वास्तवमा पुण्यको खेती गर्ने तीर्थहरू थिए। तर नेपालको जुन बहुदलीय राजनीति व्यवस्था र त्यहाँका जुन नेता नायके भाले बन्न खोज्नेहरूको प्रवृत्ति र प्रकृतिले उसलाई के लाग्यो भने कि यो मेरा अग्निसाक्षी देवालय र सङ्कल्प तीर्थहरूलाई यिनीहरूले कुनै पनि मूल्य सम्झने छैनन्, त्यसैले श्रापको विधि बनाइदिएर राख्नाले म रहने छैन, किनकि मेरो भौतिक शरीर मृत्युको बाटो कुरेर बसिरहेको छ र त्यो त्यतै जानेछ। त्यसैले मैले यी श्रापहरू राखिदिएको छु र यो भिडियो अन्तिम भिडियो, अब भिडियोहरू पनि आउने छैनन् र आए पनि मैले नीलकण्ठ महादेव गौरीशङ्कर घाटको जुन कार्य गर्दैछु त्यताका आउनेछन् र म यस प्रकारका जुन हाम्रो दैवी प्रकृति सिद्धि र त्यस सम्बन्धित जुन दैवी बल, बुद्धि र विद्याहरूका विषयमा जुन अभिलेख र आवाजहरू आउँदै थिए, ती सबै आजदेखि फाइलहरू बन्द गरिएको छ। अब केवल गुप्त रहेर त्यो अग्नि सिद्धिलाई प्राप्त गर्नु छ र मैले ती माताहरू जो शिक्षित, अनुशासित र सभ्य छन्, उनीहरूलाई मैले मेरो माताद्वारा प्राप्त विद्याहरूबाट जहिले पनि सेवा दिनेछु, तर सबैका लागि होइन। यो पनि मैले त्यसै कारण म प्रसन्न छु, किनकि ती देवी आमाहरू हाम्रो विश्व मानव जातिलाई सुख दिन्छन्, शान्ति दिन्छन् र संरक्षण दिन्छन् भन्ने मैले पुरा विश्वास लिएको छु। र मैले दुर्गा सप्तशती जुन देवी महात्म्य चण्डी पाठ छ, त्यो श्रवण गरिरहेको हुन्छु, ताकि मलाई दैवी प्रकृति सिद्धि र शक्तिहरू प्राप्त भइरहन् भनेर भन्दै मैले यो आवाजलाई अब यतै पनि बन्द गरेँ र कोही पनि मेरो नजिक हुन त्यति सजिलै नदिने र एक्लै रहने माताको वचन छ र मलाई पूर्ण रूपले माताले संरक्षण गर्नुहुनेछ भन्दै मैले यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद। जाँदा जाँदै हर विश्व मानव जातिले आफ्नो जीवन निकै महँगो जिउनु पर्ने परिस्थितिमा पृथ्वी मातालाई सम्मान र संरक्षण दिने जनजागरण र शिक्षाहरू जगाउँ र विश्व मानव जातिलाई सृष्टि सिर्जना गर्ने ती देवी प्रकृति शक्ति र सम्पन्न ती सिद्धि भएका देवीहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन्, उनीहरूलाई सब सम्मान दिँदै विश्व मानव जाति सुखी हुने र शान्त र संरक्षित हुने वातावरणतिर अगाडि बढौँ भन्दै मैले यही नै अब सम्पूर्ण विषयहरूलाई विश्राम दिँदै नारायणी नमस्तुते, नारायणी नमस्तुते भन्दै बिदा हुन्छु। नारायणी हरि हरि।